टुप्पी भनेको सबैभन्दा माथिल्लो टावर हो। एनटिसीको टावर जस्तै, एनसिएलको टावर जस्तै, नेपाल टेलिकमको टावर जस्तै यो विभिन्न टावर हो यो टुप्पी। त्यसैले यो टुप्पीभित्र नकाट्नु होला। यो क्षमता बुद्धि विवेक बढाउनु छ भने, तपाईँ नैतिक चरित्रमा बस्नु छ भने, तपाईँ पातकी हुनु छैन भने, तपाईँ पवित्रतामा ध्यान दिनुहुन्छ भने, तपाईँले आफ्नो श्रीमती आफ्नो श्रीमान भन्नुहुन्छ भने यो शिखा यहाँ बिचको शिखा नकाट्नु होला। जनै लाउने मान्छे पर स्त्रीसँग लाग्दैन, जनै लाउने मान्छेले अपवित्र बोल्दैन। पक्नु है, सुन्नु है कुरो। जनै लाउने मान्छेको अकाल मृत्यु हुँदैन, निरन्तर फलो गर्नु पर्यो। जनै लाउने मान्छेको घटना दुर्घटना भइरहँदैन। जनै लाउने मान्छेको काम सोचेको चिताएको पुग्छ, त्यहाँ भगवानको बास हुन्छ त्यो डोरोमा, हेर्नुहोस् होइन। त्यहाँ त विभिन्न खालका चाहिँ शिखाहरू हुन्छन्। एउटा टुप्पी र जनै भनेको इम्पोर्टेन्स हो।
आइसक्यो।
त्यो टुप्पी पाल्ने जनै लाउने मान्छेको एक्सिडेन्ट भयो अरे मरो अरे, एक्सिडेन्टले भयो अरे, कसैले गोली हानेर हत्या गरे अरे, मरो अरे, हौ कष्ट छ अरे भन्ने कुरा सुनिएको छैन, सुनिँदैन। त्यसको अकाल मृत्यु हुँदैन, त्यसले रक्षा गर्छ, एक्सिडेन्ट गराउँदैन। तपाईँहरूलाई अप्ठ्यारो भयो भन्नुहुन्छ, गोजीमा बोकेर हिँडे पनि भइगयो नि। तर एकचोटिको एउटा जनै 3 महिनाभन्दा बढी नलाउनु, घरमा नछुने छन् भने महिना पछि फेर्नु, जाँड रक्सी खान, होटलमा जान, गर्लफ्रेन्ड बनाउन, बोयफ्रेन्ड बनाउन लाखौँ खर्च गर्ने, दुनियाँ घुमघाममा खर्च गर्ने, एउटा 25-30 रुपियाँको डोरो किनेर लाउन नसक्ने गरिदिएर कोही मान्छेलाई खुसी दिएको रहेछ। ल सविता माता, सविता पनि सूर्यसँग, सूर्य भगवान्सँग रिलेटेड हो। मेरो नाम जो मेरो मात्रै होइन, सविता जसको नाम छ त्यो भगवान्को नाम हो। हाम्रो ऊर्जा हुन्छ, यो मान्छेमा अलौकिक शक्ति हुन्छ, यो मान्छेमा क्षमता हुन्छ, यो मान्छे बहुप्रतिभा हुन्छ।
बिस्तारै।
सविता जति पनि मेरा साथीहरू छन्, सविताहरू साँच्चै कोही लेखिका छन्, कोही लयरहरू छन्, कोही गीत गजलकार छन्, कोही भविष्यवाणी गर्छन्, कोही सांसद छन्।
कोही सांसद छन्,
सोभिता होइन, मेरो नाम चाहिँ सबिता, उहाँको चाहिँ SHO होला, सोभिता। भनेपछि अब यो खालको स्थिति छ। अनि तपाईँले अघि भन्नुभयो त्यो हाम्रो यो जनैसँगको रिलेसन, यो कुरा कहाँबाट त्यो चाहिँ बुटोलमा त्यहाँ ल्याउनु भएछ एकजना के नेउपाने गुरुले, उहाँको राम्रो कर्म हो यो। त्यस्तै 77वटै जिल्लामा फ्याक्ट्री खुलोस्, फ्याक्ट्री त राजाका पालामा पनि थिए, सबै बन्द गरे।
जनैका फाइदाहरू के छन्? जनै लगाइसकेपछि त्यसका फाइदा के छन् थोरै भनिदिनु न अन्तिममा यो विषयमा।
ल ठिकै छ। अब यो पहिला पनि बताउँदै आएको हो, जनै लगाउँदाखेरि तपाईँको अब बुद्धि भ्रष्ट हुँदैन, नराम्रोतिर मन जाँदैन। जनै लाउने मान्छे जोसुकै होस् है, जुन जात होस्, जनै लाउने मान्छे पर स्त्रीसँग लाग्दैन, जनै लाउने मान्छेले अपवित्र बोल्दैन। पक्नु है, सुन्नु है कुरो। जनै लाउने मान्छेको अकाल मृत्यु हुँदैन, निरन्तर फलो गर्नु पर्यो। जनै लाउने मान्छेको घटना दुर्घटना भइरहँदैन। जनै लाउने मान्छेको काम सोचेको चिताएको पुग्छ, त्यहाँ भगवानको बास हुन्छ त्यो डोरोमा, हेर्नुहोस् होइन। त्यहाँ त विभिन्न खालका चाहिँ शिखाहरू हुन्छन्। एउटा टुप्पी र जनै भनेको इम्पोर्टेन्स हो। टुप्पी भनेको सबैभन्दा माथिल्लो टावर हो। एनटिसीको टावर जस्तै, एनसिएलको टावर जस्तै, नेपाल टेलिकमको टावर जस्तै यो विभिन्न टावर हो यो टुप्पी। त्यसैले यो टुप्पीभित्र नकाट्नु होला। यो क्षमता बुद्धि विवेक बढाउनु छ भने, तपाईँ नैतिक चरित्रमा बस्नु छ भने, तपाईँ पातकी हुनु छैन भने, तपाईँ पवित्रतामा ध्यान दिनुहुन्छ भने, तपाईँले आफ्नो श्रीमती आफ्नो श्रीमान भन्नुहुन्छ भने यो शिखा यहाँ बिचको शिखा नकाट्नु होला। यो केटा मान्छेका लागि मात्रै इम्पोर्टेन्स हो भन्ने कुरालाई अलिकति विचार पुर्याउनु होला।
तालु खोइलेले चाहिँ के गर्ने त माताजी?
अब केटी मान्छेहरूले पनि यहाँनिर काटिदिनु भयो कपाल भने तपाईँहरूको बुद्धि भ्रष्ट हुन्छ। यहाँ टुप्पी त टुप्पी, केटा न केटी बराबरी नै हो भन्नु होला। फेरि तपाईँहरूले अर्को कुरा किन बराबरी होइन भने केटाहरूलाई गायत्री मन्त्र पढ्दछन्, केटीहरूले गायत्री मन्त्र पढ्नु हुँदैन। केटी मान्छेले बाहिर बरबराउनु हुँदैन, त्यो गायत्री मन्त्रको बर र र र भन्नु हुँदैन, पर र र पढ्नु हुँदैन।
किन विभेद, किन विभेद, किन विभेद?
अब विभेदता यस्तै छ त। म आफै केटी मान्छे हो, म केटो भएर मैले केटीको विभेदता गरे होइन नि हो। म त्यसमा च्यालेन्ज दिएँ, म भविष्यवाणी गर्न सक्छु, भविष्यवाणी गर्ने, ठोकुवा गर्ने, दुनियाँको भविष्य हो। 11 वर्ष अगाडि उहाँकी छोरीले बेल्जियममा भेटेर छ, आज आमा पठाएर आए यहाँ 11 वर्ष पछाडि, ठ्याक्कै 11 वर्ष लाग्दैछ, सालले लाग्यो भनेपछि हेर्नुहोस्, केही कुरो सुनेर बुझेर चिन्ता भएर आएका छन् यी परिवार। के चिन्ता छ थाहा छैन, अहिले हेरौँला है। अब हेर्नुहोस् त यहाँनिर यो भगवान उतो इस्कुसको बोटमा स्याउ फल्दैन, यहाँ चाहिँ मानवहरू के भन्दा रहेछन् दानव कलियुगका भने इस्कुसको बोटमा त स्याउ फल्छ भन्छ सविता आचार्य जस्तै भविष्यवक्ताहरूले। त्यो चाहिँ झुटो हो। यहाँ गुरुहरूले चाहिँ तपाईँको फु गरेर फुकेर तपाईँको भाग्य बन्ने होइन, मैले त बाटो मात्रै देखाइदिने हो। किताब अङ्ग्रेजीलाई नेपाली बनाउन सक्दिनँ, नेपालीलाई अङ्ग्रेजी बनाउन सक्दिनँ। यहाँ कतिपय माताहरू भ्रष्ट व्यक्तित्वहरू कोही अङ्ग्रेजीबाट वेद पढ्ने अरे, यता हेर्नु है नाखुम्ची है मेरो, कोही संस्कृतबाट पुरै वेद पढ्ने अरे, कोही नेपालीबाट, कोही अर्को के भाषाबाट, हिन्दी भाषाबाट, यो खालका फेक बोलेर चाहिँ ढोङ कमाइरहेका छन्, ढोल बजाइरहेका छन् यो नेपाली माता पिता गुरुहरूले। म यति भन्छु, म भविष्यवाणी गर्दै गर्दा कोही थिएन नेपालमा, एउटा मान्छे थियो भनिदिउँ, ओजराज लोहनी भन्ने, उहाँ बुढो भइसक्नुभयो, अहिले कता हुनुहुन्छ?
जगमान गुरुङ पनि थिएनन्।
मैले जङ्गमान त भर्खर सुन्दैछु, अब उनका कुरा देख्नु भयो त 16 गते राजा फर्काइसके। अस्ति तिनकै योजनामा दुनियाँ जेल परेर दुनियाँ भयो, राजालाई उहाँ शुक्र अन्धमा लगेर पूजा गराए। अब कस्ता गुरु हुन् जानुहोस् न ढोल पिट्दै। अब हेर्नुहोस् दाजु, यता हेर्नु, एकछिन मलाई बोल्न दिउ न दाजु, किन बढी बोल्नुभयो?
अनि माताजी ल ल मैले अर्को प्रश्न गरेँ,
अब यहाँ हेर्नुहोस्, आज यो जनै पूर्णिमाको कुरामा महिला र पुरुषमा विभेद किन भन्दै अब प्रश्नको जवाब, महिलाहरू नछुने हुन्छन्, त्यो नछुने भएको रगत यति उग्रिसान गनाउँछ नि, यति गन्ध आउँछ नि नराम्रो, त्यहाँ किराहरू हुन्छन्, त्यहाँ कीटाणुहरू हुन्छ, त्यो रगत बोकेर बुढासँग सुत्नुहुन्छ, बुढाले जनै लाएको हुन्छ। अनि त्यहाँबाट हजुरको अब हेर्नुहोस् है, खाना पकाउनुहुन्छ, यता यता किरा दिशा गर्दा चाहिँ मेची मेची हात धुनु, मेची मेची धुनु, खरानीले धुनु भने सुने हो कि होइन? धोको हो कि होइन? तपाईँहरूले धोको हो नि, हो कि होइन? सोनु हो कि होइन? मैले पनि हो नि, खोलामा टोयलेट गएको हो कि होइन? अहिले घरैमा टोयलेट छ हाम्रो। कति फोहोर खाँदैछौँ हामीहरू, कति विकृतिमा हामी छौँ, कति व्यथिति। यो कलियुग जति भयो, अब पछि सुत्ने कोठामै के अरे त, सुत्ने कोठामै टोयलेट हो, एट्याच बाथरुम अङ्ग्रेजीमा भन्छ क्या अरे त्यसलाई। अब हेर्नुहोस्, यो खालको विकृतिले गर्दाखेरि उग्र भइसकेको छ।
ल ल जनैको विषयमा अन्तिम भनिदिनु पर्छ। जनैको विषयमा, टुप्पीको विषयमा, जस्तो टुप्पीको कुरा गर्नुभयो, टुप्पी पाल्नुपर्छ, तर जस्तो तालु खोइलेहरूले चाहिँ कसरी टावर पाल्ने त?
हजुर, टुप्पी टावर हो, टुप्पी टावर हो।
तालु खोइलेहरूले टावर त पाल्न सक्दैनन्।
ए दाजु, तालु खोइलेको लु हेर्नु, तालु खोइले कसैको निदा ठुलो होला, कसैको अलिकति केही अब सेम्पू कस्तो युज गर्छन्, तेल कस्तो लगाउँछन्, तोरीको तेल लगाउनु, नरिवलको तेल लगाउनु, शुद्ध लगाउनु, केमिकल मिसिएको नलगाउनु, गन्ध आउने, सेन्ट आउने, गन्ध वासना आउने नलगाउनु, त्यसले तपाईँको बिगार्दछ। अब तपाईँको यहाँ त होला त अलिकति कपाल राखौँ न, तपाईँको अदुवाको रस लगाउनु, टुप्पी पलाउने काम गरौँ। टुप्पी भनेको टावर हो, अलिकति टावरमा मिस्टेक भयो भने एनटिसीको यहाँ टावर आउँदैन मेरो घरमा, माथि छतमा जानुपर्छ टावर खोज्नको लागि भनेपछि अब मैले त्यो एनटिसी, त्यो मोबाइल अथवा विभिन्न खालका टावरहरूको कुरा गरेको होइन। मैले तपाईँको दिमागलाई राम्रो बनाउनको लागि, पवित्रता गराउनको लागि, मन शान्ति गराउनको लागि, मनमा चङ्गा आनन्दता ल्याउनको लागि, तपाईँको पढाइ, बुद्धि, क्षमता, विवेक, सम्पूर्ण कर्म राम्रो गराउनको लागि त टावर त यो हो तपाईँहरूको। यो सविता आचार्य एनटिसी होइन, एन्टिना होइन।
एन्टिना
उ त्यो टेलिभिजनको पनि टावर बिना, त्यो एन्टिना बिना चल्दैन। ल बुझौँ है साथीहरू, यता कुरो बुझौँ, यहाँ हेरौँ। अब त्यो एन्टिना यस्तो इम्पोर्टेन्स एन्टिना हो, त्यो एन्टिनाले गर्दाखेरि तपाईँको जिन्दगी नै भस्म भएको जिन्दगी पनि तपाईँले स्वर्ग पाउनुहुन्छ, नरक भएको पनि स्वर्गमा जानुहुन्छ। मर्ने बेलामा जनै चाहियो, मरिसकेपछि जनै चाहियो। ए यता हेरौँ न, श्राद्ध गर्ने बेलामा जनै चाहियो, क्रिया गर्ने बेलामा जनै चाहियो, उ त्यहाँ घाटमा जनै चाहियो। तर सबै जाति हो, यहाँ बाहुन र छेत्रीको मात्रै यो जनै होइन। अघि भन्नुभयो यही खस क्षेत्रीयहरूमा पनि जनै नलगाउने वर्गहरू भेटियो। त्यो चाहिँ भनेको आमा मरिन रे, ठ्याक्कै व्रतबन्ध गर्दा गर्दै लु फाबेन भनेर छोडिदियो।
होइन, परम्परागत अनुसार पनि लगाउँदैन। जस्तो मैले अगाडि नै भने नि हजुर, जस्तो सुदूरपश्चिम होइन, सुदूरपश्चिम र कर्णालीतिरका खस, जो खस भन्छन् आफैलाई, तिनीहरूले चाहिँ जनै लगाउँदैनन् क्या।
परम्परामा छैन दाजु, छैन दाजु परम्परामा। हजुर हजुर हजुर। अब त्यो किन लगाउँदैनन् भन्दा अहिले मैले भनेकै काण्ड हो।
उनीहरूको चाहिँ वर्षौँदेखि, हजारौँ वर्षदेखि
ब्राह्मण छेत्रीको जनै भनिरहेछ, अनि यो त नचाहिँदो कुरो हो दाजु। अब के गर्नुहुन्छ, लाउनेले लाउनु, जनैले तपाईँको बुद्धिमत्ता ल्याउँछ, हल्ला नगरौँ, बुद्धिमत्ता ल्याउँछ। तपाईँका छोराछोरी बिग्रिए, छोरो चञ्चले भयो, तपाईँको छोरो डाका भयो, तपाईँको छोरो बिग्रियो, तपाईँको छोरो पढ्दैन, तपाईँको छोरो उत्ताउलो भयो, यता हेरौँ न, यता हेरौँ, उत्ताउलो भयो, तपाईँको छोरो बिग्रियो भने तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको छोराको व्रतबन्ध गर्नुभयो भने छोरो इमान्दार हुन्छ, अनुशासन हुन्छ, भक्ति मार्गमा लाग्छ, पूजापाठ गर्न थाल्छ, त्यो धेरै राम्रो कुरा हो। अब बाहुनको मात्रै जनै होइन, बाहुनको मात्रै डोरो होइन, बाहुनको पेवा होइन, यो बाहुनको छेत्रीको पेवा होइन, यो मगर, राई, लिम्बू, विश्वकर्मा भए जति सबै जातको, ब्राह्मण, छेत्री, वैश्य, शूद्र, ल सबैको।
बाहुनको पेवा चाहिँ होइन जनै। त्यसो भए यो सबै जातिको हो। हस्, समय दिनुभयो माताजी।
कर्म राम्रो गर्नुहोस्, तपाईँको त्यसै जिन्दगी चल्छ, तपाईँलाई त्यसै भलो हुन्छ, तपाईँले राम्रो सोच्नुहोस्। यता हेरौँ न दाजु, अनि टुप्पी लाएर जनी लाउँदैमा डोरो लाउँदैमा भाग्य परिवर्तन हुने भए तँ किन बढी बोलिस् भन्ला फेरि है यहाँ मान्छेले। अलिकति एकछिन पखौँ है, डोरोसँगै कुरो जोड्छु म।
माताजी ल ल ल अन्तिम प्रश्न, मैले त्यो डोरो कुरा धेरै आइसक्यो।
त्यो टुप्पी पाल्ने जनै लाउने मान्छेको एक्सिडेन्ट भयो अरे, मरो अरे, एक्सिडेन्टले भयो अरे, कसैले गोली हानेर हत्या गरे अरे, मरो अरे, हौ कष्ट छ अरे भन्ने कुरा सुनिएको छैन, सुनिँदैन। त्यसको अकाल मृत्यु हुँदैन, त्यसले रक्षा गर्छ, एक्सिडेन्ट गराउँदैन। तपाईँहरूलाई अप्ठ्यारो भयो भन्नुहुन्छ, गोजीमा बोकेर हिँडे पनि भइगयो नि। तर एकचोटिको एउटा जनै 3 महिनाभन्दा बढी नलाउनु, घरमा नछुने छन् भने महिना पछि फेर्नु, जाँड रक्सी खान, होटलमा जान, गर्लफ्रेन्ड बनाउन, बोयफ्रेन्ड बनाउन लाखौँ खर्च गर्ने, दुनियाँ घुमघाममा खर्च गर्ने, एउटा 25-30 रुपियाँको डोरो किनेर लाउन नसक्ने, तपाईँको घर तपाईँले नै बनाउने हो, सविता आचार्यले होइन। उग्रचण्डी त्यही हो मेरो कुरा। ल हजुर।